यहाँ सबैजनालाई ख्रीष्ट येशूको नाममा न्यानो अभिवादन, जय मसीह भन्न चाहन्छु। इसाई एकता समाजको अध्यक्ष साथै उत्साह नेपाली चर्च टोकियो जापानको एल्डरको रूपमा म सेवाकाई गरिरहेको छु। मेरो नाम सूर्य राई। विशेष गरेर यहाँहरूको निरन्तर प्रार्थना अनि यहाँहरूको निरन्तर सपोर्ट र मायाको कारण जापानमा नेपाली भाषी सङ्गति अनि नेपाली विश्वासीहरूको सङ्गति चाहिँ एकदमै आशिषमय ढङ्गले, एकदमै उत्साहित ढङ्गले सङ्गतिहरू भइरहेको छ। अनि अहिले जापानमा विगत 5 वर्ष यतादेखि एकदमै आशिषमय ढङ्गले अनि हामीले नसोचेको ढङ्गले अनि परमेश्वरले यस ठाउँमा काम गर्दै हुनुहुन्छ। विशेष त जापान एकदमै व्यस्तताको ठाउँ अनि यहाँनिर छुट्टीको समयहरू धेरैजनाको नमिल्ने अनि सबैजना काममा व्यस्त हुनुपर्ने अनि यी सबै परिस्थितिहरूको बिचमा पनि नेपाली सङ्गति चाहिँ एकदमै उत्साहित ढङ्गले अनि एकदमै रहरलाग्दो ढङ्गले सङ्गतिहरू भइरहेको छ। विशेष गरिकन जापानभरि अहिले लगभग 11-12वटा नेपाली सङ्गतिहरू सुरु भइरहेको छ। म त्यो सङ्गतिहरूको नाम यहाँलाई बताउन चाहन्छु। उत्साह नेपाली चर्च टोकियो, चिबा नेपाली सङ्गति चिबा, युवान नेपाली सङ्गति टोकियो र यसै गरी यानाका नेपाली सङ्गति निसिनिपुरी र यसै गरिकन हाइजीमा नेपाली सङ्गति र यसै गरिकन निसी आराधना चर्च फुकुओका र यसै गरिकन नेपाली इसाई सङ्गति नागोया र टोयोटा नेपाली सङ्गति र यसै गरिकन कोबे नेपाली सङ्गति र यसै गरिकन ओकिनावा नेपाली सङ्गति गरेर धेरै ठाउँमा नेपाली सङ्गतिहरू सुरु भइरहेको छ। विशेष गरिकन एकदमै व्यस्तताको बावजुद पनि सङ्गतिहरू निरन्तर अगाडि बढिरहेको छ अनि यस ठाउँमा अचम्मको कामहरू भइरहेको छ। पवित्र आत्माले महान कुराहरू गर्दै हुनुहुन्छ, विशेष गरेर भूत आत्माको कुराहरू अनि यहाँनिर चाहिँ रोग बिराम निको भएका कुराहरू अनि विभिन्न प्रकारको बन्धनबाट छुटकारा दिने कुराहरू चाहिँ परमेश्वर पवित्र आत्माले यस ठाउँमा काम गरिराख्नु भएको छ। विशेष गरिकन जापान देशमा चाहिँ नेपालबाट धेरैजना स्टुडेन्ट भिसामा, विद्यार्थी भिसामा आउने भाइ बहिनीहरू हुनुभएको कारणले गर्दा अनि काम पनि गर्नुपर्ने, स्कुल पनि कलेज पनि जानुपर्ने अनि कलेजको विभिन्न कुराहरू पनि म्यानेज गर्नुपर्ने, यी सबै परिस्थितिहरूको कारणले गर्दा कतिवटा समयहरू मिलाउन सकिरहेको हुँदैन अनि धेरैवटा समय र कारणको बावजुद पनि सङ्गतिहरू चाहिँ बढी नै रहेको छ। अनि यहाँनिर चाहिँ सुसमाचारको कामहरू पनि एकदमै तीव्र रूपमा भइरहेको छ अनि धेरैवटा चाहिँ एकदमै आत्मामा चाहिँ एउटा बन्धनमा परेकाहरूले छुटकारा पाइरहेका छन् अनि निराशा, एक्लोपना फिल गरिरहेका भाइ बहिनीहरू जो चाहिँ संसारदेखि हारेका छन्, आफ्नो जीवनदेखि हारेका छन्, उनीहरूलाई चाहिँ एउटा उत्साह दिने कुराहरू अनि उनीहरूलाई प्रभुमा ल्याउने, मण्डलीमा ल्याउने, उनीहरूको निम्ति प्रार्थना गर्ने कुराहरू निरन्तर भइरहेको छ। र जापानमा हामी रहे तापनि एक जापान इसाई एकता समाजले अनि नेपालमा बाढी पीडितमा अनि अनाथ बालबालिकाहरूको निम्ति अनि विभिन्न सामाजिक सेवामा पनि जापानमा रहेका नेपालीहरूले इसाई नेपाली सङ्गतिले विशेष गरेर सहायता गरिरहेको छ। अनि यी सबै कुराहरू हामी यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। र विशेष त म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने जापानमा एकदमै व्यस्तताको देश अनि यहाँनिर धेरैवटा समस्याहरू छन् जुन कारणले गर्दा अनि परमेश्वरलाई पाएर पनि अनि धेरैजना भाइ बहिनीहरू सङ्गति आउन सकेका छैनन् अनि धेरैवटा परिस्थितिहरूमा बसिरहेका छन्। अनि ती सबै भाइ बहिनीहरूलाई, ती सबै विश्वासीहरूलाई एक ठाउँमा ल्याएर नेपाली भाषी सङ्गतिमा आबद्ध गराउनको निम्ति हामी इसाई एकता समाज लागि परिरहेका छौँ। र विशेष गरेर जापानभरि छरिरहेका नेपाली सङ्गतिका अगुवाहरू, विश्वासी भाइ बहिनीहरू यो कुरामा लागिराख्नु भएको छ र निरन्तर सुसमाचार प्रचारमा हामी लागिरहेका छौँ। र विशेष गरेर जापानको निम्ति यहाँले प्रार्थना गरिदिनु होला कि सबैजनाले सङ्गति पाउन सकोस् र जापानको सबै ठाउँहरूमा, सबै सहरहरूमा नेपाली सङ्गतिहरू सुरु हुन सकेको होस् र एकजना पनि प्रभुलाई बिर्सेर बाहिर जान नसकेको होस्, एकजना पनि प्रभुभन्दा टाढो हुन नपाएको होस् र सबैजनाले प्रभुको आनन्द, प्रभुको खुसी, शान्ति र आनन्द र मुक्तिको कुराहरू चाहिँ पाउन सकोस् भनेर यहाँहरूले निरन्तर प्रार्थना गरिदिनु होला। र विशेष गरिकन अहिले जुन काठमाडौँमा भइरहेको अनि विश्वव्यापी यो नेपाली भाषी अगुवाहरूको विश्व सम्मेलनको सफलताको शुभकामना सँगसँगै आउने दिनहरूमा र आउने वर्षहरूमा जापानमा रहेका हामी जापानका मण्डलीहरू र जापान इसाई एकता समाज र जापानमा भएका विश्वासीहरूले सदैव साथ र सहयोग गर्नेछ, हाम्रो एकबद्धता छ भन्ने कुरा जाहेर गर्दै हाम्रो यही सन्देश यहाँहरूलाई दिन चाहन्छौँ। यहाँ सबैजनालाई जय मसीह।